हनी।
हनी, मलाई त भनी छैन तिमीले अहिलेसम्म हनी।
तपाईँरो बोयफ्रेन्ड हो त हनी भनेर कस्तो कुरा गरेको र अचम्म।
त्यही भएर बिउलाई मैले भन्छु, बिउलाई मैले के
होइन दोस्त।
कसम।
सुन सुन बिउ, मैले के भन्छु भने अब म उहाँले भनेको कुरो सत्य हो।
हजुर।
अब चाहिँ अलि बोल्दाखेरि एकदम कन्ट्रोल गर्नुपर्छ। म पनि अलि आवेशमा आउँछु कति बेला, मैले पनि कन्ट्रोल गर्नुपर्छ, तिमीले पनि कन्ट्रोल गर्नु।
त्यही त, म चाहिँ के भन्छु भने छोरी मान्छेहरूलाई सकेसम्म मुख चाहिँ नछाडौँ के, जतिसुकै बेइज्जती भए पनि।
मुख त कसले छाडेको छैन होला, बिउले छाडेर छैन होला।
होइन।
छाड्दैन।
बिउ त झोकिन्छ, कहिले कहिले छाड्छ केटी त,
मुख छाडेको होइन, त्यो आशीर्वाद दिएको हो होइन दाइ?
टोडी केटी छ नि।
होइन, यस्तो के, अब हुन त मान्छेसँग एउटा रिस त लाग्छ कि, मलाई पनि रिस उठ्छ कि होइन, तर म जतिसुकै रिस उठ्यो मुख चाहिँ छाड्दिनँ क्या।
यहाँ सुन न ब्रो।
तर त्यो छोरी मान्छे भएपछि कस्तो हुन्छ भन्दाखेरि सबैजना रेस्पेक्ट गर्नुपर्ने हुन्छ कि छोरी मान्छेलाई होइन, तर त्यही भएर चाहिँ
ए भनेपछि नि अरूले जे भनेको सुनेर बस्ने, अनि त्यो म चाहिँ दबेर बस्ने, त्यो चाहिँ हुँदैन मबाट कहिले पनि।
होइन, यस्तो हुन्छ नि त, तिमी अब
रेस्पेक्ट दिनेलाई दिने काम गरिन्छ, नत्र भने जाँदा हुन्छ जो पनि।
त्यो कन्ट्रोभर्सी जहाँ हुन्छ नि त्यहाँ छिर्दै नछिर्ने के, चट्टबुरु
साँच्चै सोल्टी यही हो।
तर बिउ साथी होइन, हाम्रो
कन्ट्रोभर्सी गर्छ भने होइन।
यस्तो हो साइन
माइला दाइले चाहिँ लास्टै माया गर्नुहुँदो रहेछ हजुर। अघि हजुरसँग ठ्याक्कै ब्रोड क्यान्सल हुँदै माइला दाइ चाहिँ कति एकदम ऊ हुनुभएको थियो यार, माया लागेको थियो यार मलाई कसम।
छोरी मान्छे चाहिँ सकेसम्म यो कन्ट्रोभर्सीबाट चाहिँ अलिकति टाढै रहनुपर्छ क्या, किन भन्दाखेरि अब हजुर।
के गर्दाखेरि
अघि हजुरहरू दुईजनाको ठ्याक्कै इन भएको थियो नि, म त त्यही थिएँ कि हेरिरहेको थिएँ।
ए होइन, यस्तो साइनस गर्दा कस्तो भने बिउ अब यहाँ छाडा कमेन्ट कति आउँछन् मलाई थाहा छ होइन, पचाउन गाह्रो हुन्छ कि उनी एउटा स्त्री एउटा महिला हुन्, अब जे पाइले जे चाहिँ लेखेपछि त त्यहाँबाट चाहिँ अलिकति दनक त दिन पर्ने हुन्छ के गर्ने अब टिकटक होस्टर हो नि त, कुनै मामुली चाहिँ नपर महिला होइनन् के, बिउ भनेको एउटा अहिलेको टप होस्टर हो होइन।
होइन, अब कमेन्ट त दाइ
बिउ भनेको चाहिँ नेपालको जस्तो छ नि लेडिजहरूको पावर हो, देखाउने खालको मान्छे हो।
हो लेडिजको पावर हो नि त, ऊ त उसले अलिअलि
लजाएर बस्छ नि त कति केटीहरू त, ए डराउँछ अरे लुक्छन् पछि पछि बिउ।
होइन, यस्तो के, यस्तो के ब्रदर होइन, लिम्बू ब्रदर यहाँ सुन नि, त्यस्तो त्यो त चाहिन्छ के। अब एउटा म चाहिँ कस्तो हुन्छ भन्दाखेरि छोरी मान्छेले चाहिँ मुख छाडेको चाहिँ राम्रो देख्दैन है मलाई चाहिँ यो चाहिँ,
मैले त देखेको छु नि बिउले मुख छाडेको अहिलेसम्म खोइ।
Yes.
किन भन्दाखेरि ब्याड कमेन्ट गरे पनि इग्नोर गरिदिने क्या।
Okay brother, ल
होइन, यस्तो हो, केटीले केटी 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 लडेका हुन् के
Welcome back.
एकछिन हाम्रो ओली ब्रदरको पनि कुरा सुन्नु, ओलीको बोल्नु भएको
साइनस ब्रदर, यस्तो यस्तो के साइनस ब्रदर, केटी केटी लडेका हुन् कि केटी केटी लड्छन् त जौटा लुछा लुछुमी गर्छन् होइन।
कहाँ दाइ, अब केटी केटी यार, केटी केटी लडेर के हाल्यो, त्यस्तो त त्यो छाडापन त बोल्नु भएन नि त।
मलाई सुन्नु त, सुन्नुहोस् त एउटा कुरा
एउटा नरम शब्दले एउटा पोजिटिभ तरिकाले कुरा गर्ने हो नि त।
तपाईँलाई होइन
ए ऊ हाल्छु, झिक्छु, मार्छु, काट्छु भन्ने कुरा गरेपछि त नि सबजना बौलाइहाल्छ नि।
ए त्यस्तो त मैले सुनेको छुइनँ है त्यस्तो त।
Hey, Vishnu. Complete welcome.
यो
अब माइला दाइले पनि अब त्यस्तो भन्यो भने माइला दाइले रिस
हजुर।
बक्स राखिदिनु पऱ्यो बरु मालदाइकोमा यार, हजारको राखिदिनु कि यार।
लिम्बू।
हजुर
सुन कुरा,
बक्स राखिदिनु पऱ्यो बरु।
भन्छ नि।
ए
बिउले होइन माल्दालाई एउटा मैले भिडियो हेरेँ आज
त्यस्तो नगर बिउ, तिमी साथी हो अब होइन, मैले त भनेको,
20को राखिदिन्छु, धेरै राखिदिन्छु,
होइन,
मैले त भने
एकजना राखिदिन्छु, गर्लफ्रेन्डलाई गिफ्ट दिनु पनि पुग्छ नि त त्यसले यार। नमिल्ने रहेछ।
गर्न यार ब्रदर।
हजुर।
ओए हजारभन्दा मुनि नमिल्ने रहेछ, कति महँगो महँगो होस्ट हो यो त।
गर्दै ए होइन, गर्दिनन् बिउ पनि आस्ते आस्ते ऊ गर्दै ठन्डा हुँदै जान्छ।
होइन, आज पहिला पहिला गर्थेँ, आजभोलि बिउले धेरै कन्ट्रोल गरेछ क्या।
आज उसले गरी छैन, त्यति गरी
आजभोलि होइन, पहिला पहिला चाहिँ धेरै गर्थेँ, आजभोलि धेरै कन्ट्रोल गरेछ।
कन्ट्रोल भइसक्यो
माइला दाईसँग जोडेपछि चाहिँ कन्ट्रोल भएको छ है माइला दाई।
हो र।
तर यति खुसी लाग्छ बिउलाई छ नि टिकटक दुनियाँमा नचिन्ने मान्छे कोही छैन त।
हेर्नु अरू। क्यामेरा Aunty welcome.
बिउ साथी तिम्रो त बिग फ्यानहरू यति रिएक्सन होइन, मेरो जस्तै म यहाँ बस्छु होइन, मसँग काम गर्ने केटाहरू पनि सबैले चिन्छ तिमीले यार, कसम।
हजुर।
बिग फ्यानहरू म्याक्सिमम् छ।
थाहा छ। उसले तपाईँ उसलाई चिन्छ छायालाई?
होइन,
छाया त मेरो उतैको हो नि, सबैको बस्तीको।
छाया त नि मेरो मिज्जी हो नि, ऊ र म त अनि कहाँ बन्ड हो नि दुईजना।
याद त्यही त, छाया चाहिँ छायाको र मेरो चाहिँ
बिउलाई नचिनेको लगभग टिकटकको दुनियाँमा कमै
एकछिन म ठुलो मान्छे
गाउँ एउटै हो।
छ क्या।
ओजिलाजीलाई यता सारेँ।
माइला दाईलाई, बिउलाई, राज गुरुङलाई, ओली किङलाई नचिनेको मान्छे टिकटकको दुनियाँमा मान्छे कमै छ क्या माइला दाई।
कोही पनि छैन। हो सही हो, सही हो,
यो रियालिटी कुरो नै हो कि यो।
त्यही हो। अब सिरियसली कुरा गर्दाखेरि माइला हो पहिला टिकटक दुनियाँमा आएको, पछिल्लो लटमा ओली किङ चाहिँ को रहेछ भनेर म पनि खोज्दै थिएँ, गिफ्टर भन्थ्यो के भन्थ्यो होइन, खोज्दै हिँड्थेँ होइन, भेटिरहेन। पछाडि लटमा ठ्याक्कै रिभेन्जमा ओली किङ र राज गुरुङ ब्रदरको पऱ्यो। लास्टमा राज गुरुङ ब्रदरले चाहिँ इन्टरटेनमेन्ट।